दिनेछौँ र पछि उहाँहरूले आफ्नो हिसाबले बालबच्चाहरूलाई चाहिँ बालबालिका एवं बालबालिकाका
नमस्ते, मेरो नाम श्यामबहादुर गुरुङ।
अरू भन न, म कति कक्षामा पढ्छु?
कतिमा पढ्नुहुन्छ तपाईँ?
5।
पाँचमा पढ्नुहुन्छ। गीत गाउनु आउँछ तपाईँलाई? ल गीत गाइदिनुहोस्।
नाच्दा नाच्दिनु है, हिजो बेलुकाको जस्तै राम्रो जी, अस्तिको नाको चुच्चो।
ए आकाशैमा तिन तारा तिनतिर, तिन तारा तिनतिर, जरे रुमाल बेचेर ऋणतिर, गोर्खा मनका मना
क्ल्याप लगाउनुहोस् है।
के हो?
झ्याप्पै मायालाई हाल्यौ भने नि ठिक छैन जमाना। आकाशैमा चिल घुम्यो भन न, चिल घुम्यो भन न, हाम्रो सरको नाम के हो भन न, गोर्खा मनका मना, झ्याप्पै मायालाई हाल्यौ भने नि ठिक छैन जमाना।
जिल्ला सदस्यज्यू, महिला कमिटीका अध्यक्ष सचिवज्यू, उपस्थित सम्पूर्ण दशनामी बन्धुहरू एवं स्कुल परिवार र भाइ बहिनीहरू, निश्चय नै पहिला त म थोरै प्रकाश पारेँ। दशनामी समाज 2000 कति सालमा, हाम्रो 2054 सालमा स्थापना भएको हो। धेरै मान्छेहरूले हामीलाई भन्छन् पनि, खास गरी अझै चितवनको हकमा छ, ओहो तपाईँहरू जस्तो मान्छे पनि जातीय समाजमा भन्ने कुरा पनि आउँछन्। निश्चय पनि हामीले जात विशेषका अरू कुराहरू भन्दा पनि दशनामी समाज जनसङ्ख्याको हिसाबले 1% पनि छैन। 1% पनि नभएको भएर हामी अल्पसङ्ख्यक सङ्गठित हुनुपर्छ भनेर दशनामी समाज सङ्गठित भएको हो। र दशनामी समाज खास गरी आफ्नो आदर्शको रूपमा शङ्कराचार्यलाई हामीले आदर्शको रूपमा मान्छौँ र शङ्कराचार्य आफै भगवान शिवजीको अवतार हो र हाम्रो प्रमुख आदर्श भगवान शिवजी र शङ्कराचार्य हुन् र हामीले उहाँलाई नै साक्षी राखेर उहाँलाई नै हामीले आफ्नो गुरु मानेर हाम्रा काम कारवाहीहरू गर्छौँ र उहाँबाटै हामी मार्गनिर्देश हुन्छौँ। र यस्तै विषयमा खास गरी 65-63 पछाडि चितवनकै हकमा पनि राज्य पुनर्संरचनाको एउटा समस्या आयो, चितवनलाई अन्त पारियो। त्यो विषयमा राजनीतिक चितवनमा क्रियाशील राजनीतिक पार्टी भन्दा पनि चितवनमा नेपाल दशनामी समाज, ब्राह्मण समाज, क्षेत्री समाज, ठकुरी समाज लगायतले हामी मिलेर संयुक्त रूपमा चितवनमा एउटा घनघोर आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनको फलस्वरूप चितवन टुक्रिन नै पाएन र हाम्रो यो दशनामी समाज त्यसरी क्रियाशील हुँदै आएको छ। यसै सन्दर्भमा हामीले दशनामी समाजभित्र मात्रै नभएर हामीले दशनामी समाजभित्र कल्याणकारी कोषहरू केन्द्रमा पनि खोलेका छौँ, जिल्लामा पनि खोलेका छौँ। जिल्लामा भएका कुनै पनि दशनामीलाई समस्या पर्यो भने हामीले आफ्नो सक्दो सहयोग गरिरहेका छौँ। यसै सन्दर्भमा हामी दशनामी समाज बाहेक यसरी पनि हामीले सहयोग गर्दै हिँडेका छौँ। यसै सन्दर्भमा दशनामी युथ केन्द्रीय कमिटीले चितवनलाई र खास गरी बिएपीएस बाल शिक्षा केन्द्रलाई चुन्यो, जो एउटा भावना मिल्यो, यसप्रति म गौरव र श्रद्धासुमन अभिव्यक्त गर्दछु। मैले थोरै जिज्ञासा राखेँ सरसँगै, यो हामीसँग कति क्लाससम्म पढाइ हुन्छ?
हाम्रो 5सम्म।
5सम्म। यो नेपाल सरकारको अहिलेको यो सामुदायिक स्कुल जस्तो हो?
हजुर हजुर, हो सर।
यदि भवनको आवश्यकता छ सर?
यही हो सर, हजुरले देख्नुभयो।
आवश्यकता छ दुई कोठाको?
ठिक छ सर।
यसलाई पहल गरौँ।
हुन्छ सर।
जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षामा गरौँ।
हस् सर, हस्।
ल ठिक छ। सम्भव हामीले त्यहाँ एउटा अलिकति हाम्रो एउटा परिचय पनि छ र सम्बन्ध पनि छ। आजै बेलुका म कुरा गर्छु, मिल्यो भने सरलाई भोलि जानकारी दिन्छु है त सर।
आफ्नो मन्तव्य राखिदिनु हुन नेपाल दशनामी समाजका केन्द्रीय सदस्य र यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि ऋतु गिरीज्यूलाई अगाडि माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। नेपाल दशनामी समाजका समाज युगका सचिव भाइ गोविन्द गिरीज्यू, आजको यस न्यानो कपडा वितरण कार्यक्रमका सभाध्यक्षज्यू र चितवन जिल्ला अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू, महिला सदस्य र नवलपुर जिल्लाबाट पनि प्रतिनिधित्व गरेर पाल्नुहुने दशनामी बन्धु लीला गिरीज्यू र विशेष गरेर मैले अघि परिचयको क्रममा हामी पनि सबै परिचित छैनौँ एक आपसमा, हामी यहीँ आएर मात्रै भेट भएका हौँ। बाटोदेखि खोज्दै खोज्दै हामी कहाँ भेट हुने भनेर यहीँ आएर हाम्रो जम्का भेट भयो। र म विशेष धन्यवाद दिन चाहन्छु उद्धव वनको टिम, जुन पूर्वदेखि पश्चिमसम्म जुन टिम बनेर आउनु भएको छ, उहाँहरूलाई एकदम हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो स्कुल सञ्चालन गर्नुभएको छ ईश्वरी राज अधिकारी, म उहाँलाई चिन्छु, पहिल्यै चिन्छु, तर उहाँले मलाई चिन्नुहुन्न। रामचन्द्र अधिकारीसँग उहाँसँग मेरो भेट भएको थियो। सञ्चालन गरिरहनु भएको रहेछ ईश्वरी सर, र यो बच्चाहरूलाई पढाउने शिक्षिका हुनुहुँदो रहेछ। र विशेष गरेर भाइ बहिनीहरूमा म ऋतु गिरीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। म एकचोटि भाइ बहिनीहरूलाई सबैलाई नमस्कार। ल, एकदम हल्ला नगर्ने है, आन्टीलाई हेर्ने है त, हुन्छ? कोही बोल्ने कि नबोल्ने? तिमीहरूलाई म्यामले कसरी पढाउनुहुन्छ, राम्रोसँग कि नराम्रोसँग? ल, गुड गुड हुनुपर्छ भन्नुहुन्छ होइन? हो, त्यही भएर ज्ञानी हुनुपर्छ भन्नुहुन्छ होइन? होइन? हो, त्यसैले तिमी ज्ञानी भएर बस है। तिमीहरू सबैजना को बोल्छ बोल्दैन म देख्छु नि फेरि है। नेपाल दशनामी समाज एउटा जातीय सङ्गठन हो। जातीय सङ्गठन भए तापनि हामी एउटा यसले नितान्त सामाजिक काम पनि गरेको छ। र विशेष गरेर अहिले दशनामी युथले त उहाँहरूको यस्तो अभियान छ, हामी एउटा माध्यम मात्रै हो। उहाँहरूले जुन गर्न लागेको कामलाई एउटा हामीले हौसला बढाउने मात्रै हो। त्यो अभियान उहाँहरूले काठमाडौँमा गर्न सक्नुहुन्थ्यो, खोटाङको हुनुहुन्छ हाम्रो उद्धवजी, खोटाङमा गर्न सक्नुहुन्थ्यो। यति धेरै संस्थाहरू छ, अनाथ आश्रमहरू छ, अनाथ स्कुलहरू छ, उहाँहरूले काठमाडौँ नै गर्न पनि सक्नुहुन्थ्यो। तर उहाँहरूले चितवनलाई टार्गेट गरेर चितवनमा जुन बाल शिक्षा छ भनेर उहाँहरू यहाँसम्म आउनुभयो, त्यसको मानेमा पनि म उद्धवजीको टिमलाई र मेरा सबै भाइ बहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र यो कार्य निरन्तरता जाओस्। नेपाल दशनामी समाज अहिलेका हाम्रा छोराछोरीलाई दशनामी समाज भनेको के हो र भन्ने छोराछोरी नै हुनुहुन्छ। त्यो मध्येमा नि सबैजना साना साना भाइ बहिनीहरू यो अग्रसर भएर हिँड्नुभएकोमा उहाँहरूलाई एकदम यो निरन्तरता रहिरहोस्, म यो शुभकामना दिन चाहन्छु।
भएको कुरा जानकारी गराउँछु। र अब यहाँको वस्तुस्थिति बुझेर सरले र यस विद्यालयका हाम्रा कर्मचारीहरूले बालबच्चाहरूलाई त्यही हिसाबले वितरण गरिदिनु हुनेछ भन्ने आश राख्दछौँ। र अब यस कार्यक्रमका
म धेरै बोलिरहेको छु, माइक्रोफोन पासी मान्छे बोल्न चाहन्छ, नेपालीको अवगुण पनि हो। मैले यहाँ सरबाट बुझेअनुसार 24 जोड जुत्ता होइन सर भाइ, सरी 26 जोड जुत्ता आएको छ, 26 जनालाई पुग्ने भयो, सम्झिनु होला। सबैको 26 26 छ। अब यो कस्तो हुनसक्छ भने यहाँ अप्ठ्यारो कुराहरू के छ भने हामीसँग 38 जना बच्चाहरू खुल्ली रूपमा आउँछन्, यो गाह्रो भएको छ, तपाईँले बुझिदिनु होला। र यसको लागि म अरुण सरलाई यहाँ समस्या आयो भने सर यसरी गऱ्यौँ हामीले भनेर म उहाँसँग म बुझ्न जान्छु। सकभर हामी मिलाउँछौँ, मिलाउनु पनि पर्यो। त्यसले गर्दाखेरि सकभर हामी दुईजना बच्चाहरू पढ्न आएको घरबाट हामी एउटा गर्छौँ। यद्यपि त्यहाँ पनि समस्या आयो भने अरू सरको नम्बर म दिन्छु, अथवा तपाईँ हामी मिलेर गरौँला। यहाँ कतै 50 आएको छैन, कतै यहाँ 60 आएको छैन, यो बुझिदिनु होला। अप्ठ्यारो छ यो दिने कुराहरू भन्ने कुरा असाध्यै गाह्रो हुँदो रहेछ। शिक्षा लिन मान्छे चाहँदैन, हरेक कुरा लिन चाहन्छ, स्वाभाविक हो, म पनि चाहन्छु। तर जे होस् हामी मिलेर यसलाई चाहिँ गर्छौँ। भाइ बहिनी बुझेका छौँ, अभिभावकले बुझ्नु भएको छ, र जो जति आउनु भएको छ उहाँलाई धेरै धेरै फेरि पनि धन्यवाद। धेरै बोले माफ गर्नु।
सुन्नु न, एउटा फ्यामिलीलाई तिनजना बच्चा आउनु भएको छ भने अहिलेको स्थितिमा एकजना हामी फेरि पनि आउँछौँ होइन, हामीलाई थाहा भएन एकैचोटि 40-42 जना हुनुहुँदो रहेछ भन्ने कुरा।
फेरि पनि सुनौँ है,
अनि त्यही भएको भएर अहिले मिलाएर तपाईँहरू लिएर जानु होला होइन।
एकजना परिवार दुईजना यहाँ छौँ हामी बालबालिका भने एकजनाले पाउँछ, एकजना पुसमा आउनुहुन्छ फेरि है। त्यही कुरो बात छ यहाँ 32वटा पिस मात्रै छ फेरि। बस है, यो तिमीलाई कहाँनिर फरक पर्छ के पर्छ साटफेर गर्ने फेरि यहाँ।
होइन
पछि मिलाउनु होला त्यसको व्यवस्था। लगाइदिनु लगाइदिनु। ल यहाँ यो फिट यो
खै हाम्रो रेकर्ड कताको?
कसले खिच्छ?
ए हेलो, यता फर्काएर लगाइदिनु न।
ल
यता यता
यता हेर, यहाँ बाबु नानी छेकियो कि उहाँहरू पनि देखिनु। ल अहिले त्यो सानो लगाऊ ल तिमी, हस्
ल एउटा यहाँ आऊ,
ल भयो। अब तिमीहरू बस, एउटालाई लगाइदिनु, अरू अरू बाँकी।
एउटा ल जिल्ला अध्यक्षले लगाइदिन्छु। ल एकपट्टिमा हातमा दिएँ। ल नानी खिच
यतिखेर यो बिएफपी बाल शिक्षा केन्द्रमा नेपाल दशनामी युथका आदरणीय व्यक्तित्वहरू जो विभिन्न क्षेत्रबाट आउनु भएको छ, उहाँहरूले 40 जना बालबालिकालाई यहाँ सहयोग प्रदान गर्दै हुनुहुन्छ।
यता यहाँबाट यो खिच न।
यो सहयोग अहिले दुईजना बालबालिकाबाट सुरुवात भएको छ। उहाँहरूको हतारले गर्दा सबै बालबालिका दिन सक्नु भएन। हामी केही समयपछि यसलाई सहयोग गर्दैछौँ।
त्यस्तो किसिमको कुनै भावना जोडिने कोही व्यक्तित्व भेट हुनु भएछ, कुनै सङ्घ संस्था भेट भयो भने म यस संस्थालाई पनि केही गर्नुपर्छ भन्ने भावना म साट्नेछु भन्दै यो सहयोगी हात र ती हातलाई थप सहयोग गर्ने सबै हातलाई म अभिनन्दन गर्न चाहन्छु। र सरसँग मैले एउटा कुरा बुझ्न खोजेको थिएँ, मैले बुझ्न पाइनँ। बाबु नानीको पृष्ठभूमि कस्तो, आफ्नो आवासीय रूपमा आफ्नै यहीँ बस्ने हो कि आफ्नो घरमा बस्ने, देह शिक्षा हजुरहरूले दिनुहुन्छ।
होइन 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 सर, होइन, हजुर
अब यी बालबालिकालाई हेर्दै जाँदाखेरि अझ अलिकति समय बचेको थियो, जुन समयमा हाम्रो त कोअर्डिनेसन भएन। यिनीहरूलाई यसरी हामी धेरै यहाँ बसिरहँदा यिनीहरूलाई खाली राख्नु हुँदैन। कोही न कोही नव आगन्तुक कोही छ आउनु भएको छ भने उहाँसँग फरक किसिमको प्रतिभा, फरक किसिमको कला हुनसक्छ। यी बालबालिकाहरूलाई त्यो लिजर टाइममा चाहिँ केही न केही सिकाइ गराइराख्नुपर्छ भन्ने जस्तो लाग्यो। हजुर हो, यसरी यहाँहरूले जुन गर्नुभएको प्रयास छ त्यो प्रयासलाई जसले एउटा भावना राखेर यहाँ सहयोग गर्न आउनुभयो, म पुनः दुवै हातहरूलाई म अभिनन्दन गर्न चाहन्छु। हस्, धन्यवाद।
बोल्नुपर्ने यहाँ खासै धेरै केही छैन। आजसम्म नेपाल दशनामी युथले आजसम्म एक वर्षको दौडानमा विभिन्न ठाउँहरूमा यसरी नै सामाजिक कार्यहरू गर्दै गएको यही सानो कार्यक्रमबाट म हजुरहरूलाई अवगत गराउँदछु। र फेरि पनि नेपाल दशनामी युथले नेपाल दशनामीहरूको हक र हितको लागि, उद्धारको लागि, हक र हितको लागि जहिले पनि अगाडि बढेर काम गर्ने छ भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्दछु।
सबैलाई मेरो नमस्कार। मेरो नाम प्रतिभा अधिकारी। म यस बिएपी बाल शिक्षाको शिक्षिका। मैले गरिब पिछडिएका असहाय अनाथ बालबच्चालाई बिहान बेलुका समय दिएर घरको कामलाई अलग राखेर यस विपन्न असहायको लागि मैले चाहिँ सक्दो सहयोग गरेर अहिलेसम्म 6-7 वर्ष भयो मैले निःशुल्क रूपमा मैले पढाउँदै आएको छु सर। कसैबाट सर सहयोग छैन। मैले यो बच्चाको भविष्य हेर्नको लागि मैले यतिको दुःख गरेको छु। भोलि भविष्यमा के गर्न सकिन्छ कि भनेर यो उद्देश्यले सर। हस् त सर।
यो अहिले यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो गरिदिनु भयो। यसरी नै भोलि भोलि आएर पनि यो विपन्न असहाय पिछडिएका बालबच्चालाई बेला बेलामा आएर केही सर सहयोग गरिदिनु भयो भने मलाई ठुलो राहत हुने थियो बालबच्चाको लागि भन्न चाहन्छु सर मैले।
नमस्कार, म ईश्वरी राज निर्दोषी, बिएपी बाल शिक्षा केन्द्रको अध्यक्ष। लगभग हामी 8-10 वर्ष अगाडिबाट हामीले एउटा क्लबको रूपमा स्थापित गऱ्यौँ गुमरुक नेपालको नाममा। र पछि अब क्लबभन्दा पनि एउटा समाजको लागि केही काम गरौँ, विशेष त विपन्न असहाय पिछडिएका बालबालिकाको लागि शैक्षिक क्षेत्रमा कमसेकम केही then दिन सकियोस् भन्ने उद्देश्यका साथ 5-6 जना साथीहरू मिलेर हामीले बिएपी बाल शिक्षा केन्द्रलाई यहाँसम्म ल्याइपुरेका छौँ। बिएपी बाल शिक्षा केन्द्रमा पढ्ने बच्चाहरू विशेष त विपन्न असहाय पिछडिएका बालबालिका नै हुन्। यहाँ 40 जना बालबालिकाहरू हामीले अध्यापन गराइरहेका छौँ। यी बच्चाहरूलाई हामीले आवासको लागि यतिखेर हामीले गर्न सकेका छैनौँ। र यो बिएपी बाल शिक्षा केन्द्र कमसेकम एउटा यो भरतपुर महानगरपालिका 26 भएर पनि अलिकति दुर्गम क्षेत्रको जस्तो जो चाहिँ अलिकति विपन्न वर्गका बच्चाहरू छन् ती बच्चाहरूलाई कमसेकम शिक्षामा अगाडि बढाउन सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले यो अभियान चालेका छौँ। र विशेष त स्वास्थ्य र शिक्षा मानिसका लागि अत्यन्तै उपयोगी कुराहरू हुन्।
तसर्थ यो स्वास्थ्य र शिक्षामध्ये हामीले शिक्षालाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि हामीले यहाँ यो अभियान चालेका छौँ। र जोसँग आर्थिक अवस्था अत्यन्तै कमजोर छ, जसले घरमा बिहान बेलुका पढ्न असमर्थ हुनुहुन्छ, उनीहरूलाई हामीले एउटा ट्युसनको व्यवस्था पनि गरेर पढाइरहेका छौँ। उनीहरूलाई कापी कलम शैक्षिक सामग्री अलावा हाम्रो बर्कत र बुताले भ्याएसम्म सबै जो हजुरहरू जस्तै सबैजनासँग सहयोग मागेर हामीले चलाइरहेका छौँ। विशेष यसमा मलाई असाध्यै ठुलो भूमिका राख्ने नैतिक व्यक्तित्व आदरणीय हेमशरण ढकाल मेरो नजिकै हुनुहुन्छ। उहाँ नैतिक व्यक्तित्व, उहाँले ठुलो सहयोग गर्नुभएको छ यस क्षेत्रमा। लगायत अन्य धेरै साथीहरू पनि यहाँ हुनुहुन्छ र आगामी दिन पनि यो बिएफपी बाल शिक्षा केन्द्रलाई अगाडि बढाउनको लागि धेरै सहयोगी हातहरू हामीलाई आवश्यक छ लाग्छ। पछिका दिनहरूमा साँच्चै यहाँ एउटा असहाय विपन्न पिछडिएका बालबालिकाहरूलाई आवश्यक रूपमा पनि हामी गर्न सक्ने हुन सकौँ। बस यति नै।